महिनौदेखि सहकारीमा आफूले राखेको बचत रकम डुबेपछि विभिन्न स्थानमा हार गुहार गरिरहेका सहकारीका बचतकर्ताको पीडा सम्बोधन गर्ने गरी सर्वोच्च अदालतले सहकारी पीडितको समस्या समाधान गर्न सरकारले गरेको काम बारेमा लिखित जवाफ माग गरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेयको मंगलबार बसेको इजलासले सरकारसँग लिखित जवाफ माग गरेको हो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले दायर गरेको रिट माघ 7 गतेदेखि हेर्दा हेर्दैमा राखेर सुनवाई हुने भएको हो। त्यसअघि माघ 4 गतेसम्म जवाफ पेश गर्न इजलासले आदेश दिएको हो। भण्डारीले सहकारी संस्थामा समस्या देखिएको र सरकारको तर्फबाट पहल नभएको भन्दै रिट दायर गरेका थिए। त्यस विषयमा समाधानका लागि भएको गरेको काम गर्नुपर्ने व्यवस्थाका सम्बन्धमा भएको योजना, नीति वा कार्यक्रमका लागि विपक्षीहरूलाई पनि छलफलका लागि सर्वोच्चले बोलाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सहकारी विषय हेर्ने सचिव, अर्थ मन्त्रालयका सचिव, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव, नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्था नियमन विभागका निर्देशक, सहकारी विभागका रजिस्ट्रार र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयका सदस्य सचिव समेतलाई माघ 7 गते अदालतले बोलाएको छ। सर्वोच्च अदालतले विशेष गरी चारवटा विषयमा जवाफ माग गरेको छ। पहिलो, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदन 2081 कार्यान्वयन भए गरेका कामको प्रगति विवरण माग गरेको छ। सर्वोच्चले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट यसको विवरण माग गरेको हो। दोस्रोमा, सहकारी मन्त्रालय र कानून मन्त्रालयबाट सहकारी पीडितको समस्या समाधानका लागि न्याय कानून तर्जुमा र विद्यमान कानून संशोधन गर्नुपर्ने अवस्था बारेमा जवाफ माग गरेको छ। त्यस्तै यस सम्बन्धमा काम गरेका कार्यहरूको प्रगति विवरण पनि माग गरेको छ। तेस्रोमा, आर्थिक वर्ष 2081-82 को बजेट भाषणमा भनिएका कुराको कार्यान्वयन स्थिति बारेमा पनि प्रश्न गरेको छ। बजेट वक्तव्यको बुँदा नम्बर 146 मा रहेको बचत तथा ऋण सहकारी संस्थाको नियमन गर्ने नियामक निकाय स्थापना गरिने र बुँदा नम्बर 147 मा रहेको समस्या उत्पन्न भएका सहकारीका सञ्चालक र एकाघर परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षणमा रु 5 लाखसम्मका बचतकर्ताको रकम फिर्ता गर्ने व्यवस्थाको कार्यान्वयन सम्बन्धी प्रगति विवरण विपक्षी अर्थ मन्त्रालयबाट झिकाउन आदेशमा भनिएको छ। चौथोमा, सरकारसँग सर्वोच्च अदालतले सोधेको छ, सहकारी पीडितको निक्षेप रकम फिर्ता गर्नुपर्ने अवस्था भएमा सोको योजना के छ। त्यसैगरी समस्या समाधानका लागि सहकारी ऐन 2074 को दफा 81 बमोजिम कर्जा सूचना केन्द्र, दफा 82 बमोजिम कर्जा असुली न्यायाधिकरणको गठन, दफा 103 बमोजिम स्थिरीकरण कोष र 101 बमोजिम सहकारी बचत तथा कर्जा सुरक्षण कोष खडा गर्ने विषयमा गरिएका काम कारबाहीको विवरण पनि माग गरेको छ। इजलासमा बहसका क्रममा निर्देशन तथा मापदण्ड निर्माणका लागि समिति गठन भएको भन्ने कुरा पनि उठेको थियो। त्यसै विषयमा समितिले गरेको काम कारबाही लगायत सहकारीको निरीक्षण तथा अनुगमन लगायत गरेको कामको प्रगति पनि माघ 4 गतेसम्ममा पेश गर्न राष्ट्र बैंकलाई अदालतले आदेश गरेको छ। सर्वोच्चले बचत फिर्ता गर्ने योजना माग गरेकै दिन सरकारले सहकारी सम्बन्धी अध्यादेश ल्याएको छ। सरकारले सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने सहितका प्रावधान राखेर ल्याएको अध्यादेश राष्ट्रपतिले जारी गरेपछि लागू हुनेछ। सहकारी छानबिनका लागि बनेको संसदीय विशेष समितिको सुझाव अनुसार सरकारले विशेष व्यवस्था गर्न अध्यादेश ल्याएको जनाएको छ। यस अध्यादेश अनुसार सहकारीमा जम्मा गरिएको 5 लाख रुपियाँसम्मको बचत फिर्ताका लागि मापदण्ड बनाउन सकिने भएको छ। मापदण्डका आधारमा फिर्ता गर्ने व्यवस्था मिलाइएको एक मन्त्रीले जानकारी दिएका छन्। अध्यादेशमा राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन हुने र उक्त प्राधिकरण स्वायत्त र स्वशासित हुने व्यवस्था गरिएको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको निर्देशन तथा मापदण्डलाई पालना गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। बचत तथा ऋण सहकारीलाई 3 तहमा वर्गीकरण गर्दै दर्ता भने स्थानीय तहमा मात्रै गर्न सकिने व्यवस्था मिलाइएको छ। व्यक्तिगत बचत र ऋणको सीमा पनि तय गरिएको छ। जिल्लाभित्र, प्रदेशभित्र र देशभरि कार्यक्षेत्र रहेका सहकारीमा क्रमशः 10 लाख, 25 लाख र 50 लाखको सीमा निर्धारण गरिएको छ। अध्यादेशमा भनिएको छ, सदस्यले जम्मा गरेको 5 लाख रुपियाँ भन्दा बढी बचतको हकमा सम्बन्धित संस्थाले एकै पटक भुक्तानी गर्ने अवस्था नभए मापदण्ड बनाई सदस्यको बचत रकम आनुपातिक रूपमा भुक्तानी गर्ने व्यवस्था मिलाउनु पर्नेछ। बचत फिर्ता गर्ने प्रयोजनका लागि सहकारी संस्था वा सहकारी ऐनको दफा 105 बमोजिमको व्यवस्थापन समितिले त्यस्तो संस्थाको सम्पत्ति वा ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गर्न सक्ने व्यवस्था पनि अध्यादेशमा गरिएको छ। यस्तै बचत रकम फिर्ताका लागि सूचना प्रकाशन भएपछि समस्याग्रस्त सहकारी संस्थाका सदस्य, बचतकर्ता, साहु तथा लगानीकर्ता तथा वित्तीय संस्थाले आफ्नो रकम दाबी पेश गर्नुपर्नेछ। अध्यादेशमा बचत रकम फिर्ता गर्न समिति गठन गर्न सकिने प्रावधान पनि राखिएको छ।